कुन हस्पिटलमा घर?
मधुमेह।
त्यो त उल्टो भयो।
ए यो हेर्नु न तपाईँले, ल अहिले भर्खरै यो फास्टिङ, यो अब फेरि अहिले एकछिनपछि जाने हो, यी खानापछि के यो
होइन, समात्यो भन्दा पनि अब हामी आफ्नै गल्ती हो। हुन त घरबाट निस्किएको थिएन बाहिर, अफिसै बन्द गरिएको छ होइन। अब आमालाई भेटौँ न त एकचोटि, दमको बिमारी हुनुहुन्छ आमा, अब गएर कुरो गरेर एकछिन भेटेर आऊँ भनेर हिँड्यो। अब थाहा पनि भएन, यति साह्रै टाइट छ भने थाहा नै भएन, हिँडेकै थिएन, अफिस बन्द छ, हिँडेको थिएन।
त्यत्रो दिन भयो निषेधाज्ञा भएको, यही बाटो म 15-16 दिनको गएको आएको, रोक्छ कि भनेर ब्रेक हान्दाखेरि अह कसैले रोकेन क्या। आज एक्कासी मिडिया हेरेनौ, समाचार हेरेनौ, बन्द छ, हामीलाई पनि थाहा छ। जति रोकिदिएको भए आफ्नो ज्यानको माया मारेर को हिँड्थ्यो?
लिएर तरकारी पुऱ्याइदिनु न हामीलाई त भइहाल्छ।
हामीले पुऱ्याइदिन्छु म, ल अहिले ल्याइदिन्छु नि तरकारी चाहिँ।
यतिको कुरा मात्रै गर्ने होइन क्या, मान्छेको खाना नपाउने तरकारी।
एकैछिन ल, म डक्टर हो,
तपाईँको कार्ड देखाउनुहोस् न मलाई।
कार्ड
यो नागरिक लगानी कोष हो।
त्यही त, नागरिक लगानी कोषमा काम गर्छ त देख्यो भने चाहिँ तपाईँलाई एउटा उ त चाहिएको नि।
यो मलाई कार्ड देखाउनुहोस्, मलाई त्यो I card देखाउनुहोस्। यो घर नजिकको किराना पसलबाट किन्ने भनेको छ।
तपाईँ हाम्रो सोच र नयाँ खोज, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व, प्रतिभा, स्रष्टा सर्जक, धार्मिक, सांस्कृतिक, राजनीतिक र मनोरञ्जन, हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ।
समाजभित्र रहेका
र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज।
त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्,
साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्। धन्यवाद।
कुन हस्पिटलमा घर? त्यो त उल्टो भयो।
ए यो हेर्नु न तपाईँले, ल अहिले भर्खरै यो फास्टिङ, यो अब फेरि अहिले एकछिनपछि जाने हो, यी खानापछि के यो अनि अहिले नै आउनु पर्यो, परेन त, उपचार त गर्नु पर्यो।
कृषिको कार्य र प्रयोजनको लागि जान पाए त किसानलाई मार्केटमा ल्याउनलाई होइन, कृषिमा उत्पादन भएको सामान बिक्री गर्नलाई हो। अब भेटको तपाईँ के हो त?
म कर्मचारी हो।
कर्मचारी के प्रयोजनको लागि हिँड्नुभएको र अहिले त?
पसल खोलेर बन्द गरेर हिँडेको घर जान।
पसल कहिले खोल्नुभयो सर?
बिहान खोलेँ।
कति बजे?
बिहान 6 बजे।
6 बजे खोलेर कति बजीसम्म चलाउनु भयो?
म भर्खर बन्द गरेर आएको।
जम्मा 1 घन्टा चलाउनु भयो? 1 घन्टा?
9 बजीसम्म थियो हामीलाई होइन। तपाईँको चाहिँ मलाई
धेरै जस्तो के?
लाग्यो भनेर हामीले बन्द गरेर हिँडेको।
कृषि एग्रोभेट त तपाईँले चलाउन पाइहाल्यो त, यो त पसल खोल्नै पाउँछ त।
मैले बन्द गरेर हिँडेको।
नेपाल कृषि सेवा भन्दा कहाँ छ यो?
चिल्ड्रेन।
यसको ओनरै हो तपाईँ?
म म्यानेजर।
यसको ओनर को हो त मालिक?
ज्ञानराज चालिसे।
ज्ञानराज चालिसे। फोन हान्नु त। कति नम्बरमा?
98 560 28 696।
28 696 होइन?
यो भनेको पेन नम्बर हो।
थाहा छ, मैले तपाईँलाई त्यही देखाउनु खोजेँ कि कता काम गर्छु भनेर एउटा उ त हुन्छ नि। ल एकैछिन ल, म डक्टर हो, म
तपाईँको कार्ड देखाउनुहोस् न मलाई।
कार्ड
यो नागरिक लगानी कोष हो।
त्यही त, नागरिक लगानी कोषमा काम गर्छ त देख्यो भने चाहिँ तपाईँलाई एउटा उ त चाहिएको नि।
यो मलाई कार्ड देखाउनुहोस्, मलाई त्यो I card देखाउनुहोस्। यो घर नजिकको किराना पसलबाट किन्ने भनेको छ। तपाईँले बाहिरबाट किनेर ल्याउन पाउनुहुन्न।
मैले
तपाईँ आफ्नै कामले बाहिर किन्ने गरी निस्किनु भएको छ। तपाईँ ड्युटीमा होइन अहिले।
ड्युटीमा होइन, पक्कै होइन।
होइन, तपाईँ ड्युटीभन्दा अरू बाहेकमा पाउँदैन। तपाईँको I card
अब के म घर त्यहीँ हो, यहाँ नजिक कति 2 किलोमिटर त हो नि, कति किलोमिटर छ र?
होइन, पाउँदै पाउँदैन। त्यो सवारी साधन त प्रयोग गर्नै पाउँदैन भनेको छ। यो हामीले गरे होइन, यो प्रशासन कार्यालयको आदेश नै हो यो।
ल अब मेरो गल्ती भयो अहिलेलाई होइन, यो मैले न्युज सुनिनँ होइन,
गल्ती अब तपाईँको गल्तीको सजाय भनेको होल्ड गर्ने हो। होल्ड गर्नुहोस्, अनि त्यसपछि अब होल्ड गरेपछि बल्ल बाइक।
मैले बुझेँ होइन तपाईँको।
लिएर तरकारी पुऱ्याइदिनु न हामीलाई त भइहाल्छ।
हामीले पुऱ्याइदिन्छु म, ल अहिले ल्याइदिन्छु नि तरकारी चाहिँ।
यतिको कुरा मात्रै गर्ने होइन क्या, मान्छेको खान नपाउने तरकारी।
समस्या सबैको छ, एकछिन बस्नु।
समस्या त आफ्नो ज्यान बचाएर त मान्छे जान्छ त, बस्न हिँड्न त जान छैन नि त, डुल्न त गएको छैन नि त।
बस्नु न त्यहाँ।
तरकारी त लियो नि त, खानु पऱ्यो नि त। मान्छेले यत्रो दिनदेखि तरकारी लिन गएको छैन, अहिले म जान हिजो यसले पठायो पाएन, अनि म हिँड्न लागेको तरकारी लिन।
यहाँ मिलाउनु न, यता स्ट्यान्ड लाउनु न, यता आउनु भाइ, साइडमा जानु, बाटो छोकेर नबस्नु न, यहाँ जानु, उहाँ जानुहोस् त, उहाँ भाइ ल भेट्नु त उहाँहरूलाई, मलाई साइडमा फरक राख्नु। नजिक बाटोमा नबस्नु, अलिक फराकिलो भएर बस्नु, अलिक फराकिलो। निर्माण सामग्रीको अहिले यसरी हिँड्नु मिल्यो।
निर्माण सामग्री होइन सर, म एयरपोर्टको निर्माणको काम गर्ने मान्छे हो।
निर्माणको एयरपोर्टको निर्माण
एयरपोर्टको निर्माण पनि पाइएन अहिले यतिखेर बेलुका हिँड्न। ल साइड लगाइदिनु। यो पाइएन सर। अहिले हजुरको मैले बुझेँ एयरपोर्टको निर्माण सामग्री हामीले के भन्छ एयरपोर्टमा प्रयोग हुने निर्माण सामग्रीको लागि मैले बुझेँ हजुरको कुरा।
निर्माण सामग्रीको लागि होइन।
निर्माण सामग्रीमा को लागि तपाईँले निर्माणमा काम गर्ने मान्छेलाई चाहिँ छैन सर। तपाईँको एयरपोर्टमा प्रयोग हुने सवारी साधनको हकमा राति हिँड्न पाइयो होइन सर, 8 बजीदेखि 4 बजी एक हप्ताको लागि। तपाईँहरूलाई चाहिँ होइन तपाईँको के अरे ब्याङ्किङ कारोबारको लागि होइन, दिउँसो 11 बजीदेखि 2 बजीसम्म तपाईँहरूको मान्छे जान पायो होइन, तर यतिखेर चाहिँ तपाईँहरूलाई छैन है सर।
जान पाएको छैन, हामीले अरूलाई रोकेका छौँ, तपाईँलाई पठाएर भयो। एकछिन चाबी दिनुहोस्, अनि म एकछिनपछि म सोधेर छोड्छु। सानो बाहनाबाजीमा हिँड्नु भएन क्या है।
होइन, भर्खरै यहीँबाट छोडिदिनु भएको कि बजे आमाको आस्थामाको दबाई।
यो दबाई कसको लागि? तान्ने दबाई हो, जानु।
अँ।
बाटोमा नराख्नु, यता मिलाइदिनु। एकछिनपछि तपाईँलाई सोधेर वास्तविकता समस्या के हो बुझेर छोड्छौँ है। अनि अनावश्यक हिँड्न हुन्न भन्ने कुरा त्यहाँ भाइले सम्झाउनुहुन्छ। त्यहाँ जानुहोस् त, त्यहाँ जानुहोस् त, त्यहाँ एकछिन
यो जहाँ काम गर्ने हो त्यहीँ बस भनेर यो सूचना चाहिँ आएकै छैन।
तपाईँले नहेर्नु भएको होला, सूचना सुरु पहिलेबाट सुरु भएको
हामी पनि अपडेट छन् मिडियामा, दिउँसो काम गरेर आएर बेलुका सधैँ पढिरहेको हुन्छौँ, हेरिरहेको हुन्छौँ। यो वहीँ बस वहीँ गर चाहिँ भनेको छैन। बरु किन हिजो अस्ति हिँड्दाखेरि रोकिदिएको भए हामी आज आउँथेनौँ। यत्रो दिन भयो निषेधाज्ञा भएको, यही बाटो म 15-16 दिनको गएको आएको, रोक्छ कि भनेर ब्रेक हान्दाखेरि अह कसैले रोकेन क्या। आज एक्कासी मिडिया हेरेनौ, समाचार हेरेनौ, बन्द छ, हामीलाई पनि थाहा छ। हिजो अस्ति रोकिदिएको भए आफ्नो ज्यानको माया मारेर को हिँड्थ्यो र? साउकोमा बस भनेर भन्यो, कुनै दिन भनेकै छैन।
बेलुका आउनु दिन्न फेरि, अहिले गएर के भने बेलुका आउन दिँदैन।
आपका मास्क है, मास्क कहाँ है? मास्क कहाँ है? मास्क नहीं है। कहाँ से आया?
हम इंडिया से
क्या सड़क में हिँड्ने के लिए ये सड़क में हिँड्ने काम नहीं।
रंगशाला में काम। हाँ वही मैं
क्या लकडाउन है नेपालमा? नेपालमा कोरोना
पता है, वही मैं बोल रहा हूँ आपको, एक मिनट सुनो।
जाना है कहाँ?
रंगशाला।
रंगशाला में खेल है,
रंगशाला नहीं, उधर हमारा काम है, वो कंस्ट्रक्शन कर रहे हैं, इसी के लिए
क्या काम है?
हम कंस्ट्रक्सन करते हैं इसी के लिए।
थोड़ा साइड लगाइए अनि बात करेंगे।
यसरी बस्नु भएन है सर है, लकडाउनको पालना गरिदिनु पऱ्यो है। ल तपाईँलाई यो सूचनामूलक कार्यक्रम हो। अहिले त्यहाँबाट जानुभयो भने फर्किन भएन। आज चाहिँ बन्द गरेको छौँ कि सर है, यो चाहिँ पालना गरिदिनु पऱ्यो तपाईँहरूले। अब तपाईँको गाडी यो बेलुका 6 बजीसम्म हुन्छ, 6 बजी आउनुहोस्, तपाईँलाई कारवाही हुँदैन। अनि आफ्नो चाबी लिने, गाडी लिएर जानुहोस् है त। अनि यहाँ बस्नुभयो भने यहाँ हामीलाई पनि खतरा हुन्छ,
मेरो त उहाँ मान्छे होइन, मेरो त उहाँ मान्छे राखेको छ सर, मान्छे बोलाएर गएर म त खेतमा जानु लागेको थिएँ कि होइन। अब
खेतमा जानु भएन सर है।
त्यस भएर घरै बस्ने भनेको है त। ल
9 बजीसम्म बन्द गर्नु होला। 8 बजी।
कार्ड घाँटीमा झुन्डाउनु छ तपाईँ स्टाफ
होइन, कार्ड देखाउनु मिल्दैन नि हजुर।
होइन, त्यो पनि सहज हुन्छ नि त गर्नलाई। अरू मान्छेले होइन, त्यो ठिक हो तपाईँहरूको होइन, अरू मान्छेले ल ल ल अनि उहाँ चाहिँ तपाईँ दुई दुईजना नपर्ने है यसमा नि।
मिल्दैन क्या कार्ड
तपाईँ सिङ्गल भएर यसको लागि तपाईँलाई ठिक छ होइन, तपाईँ दुई दुईजना यसरी पछाडि बोकेर नहिँड्नुहोस् है। दुई दुईजनालाई यसरी नहिँड्नु, तपाईँ लानु एकजना सिङ्गल आएर एकजना अहिले गाडी तपाईँ नपर्ने।
कहाँ पुग्नु पर्ने बुवा चाहिँ?
महेन्द्रपुर
महेन्द्रपुल?
तलबाट आएको अनि के तलै बन्द गऱ्यो भने अब तलबाट फर्किनुहुन्थ्यो होइन।
महेन्द्रपुलमा पनि थियो नि त।
थिएन, अहिले हामी आउँदै थिएन कि, त्यो भएर यहाँ आइपुगेको।
ए, तपाईँ पुल त्यो महेन्द्र पुल चोकमा थियो क्या?
हामी आउँदै थिएन कि।
छलेर आउनुभयो होला है?
न होइन, माथिबाट जानलाई रोकेछ, तलबाट आउनलाई रोकेको छैन कि।
आजबाट एकदमै कडाइ गरेको छ, त्यो भएर तपाईँ हाम्रै लागि हो, तपाईँले पनि त्यति बुझिदिनु होला होइन।
हामीले
भरे त जसै छोडिहाल्छ, यसो उ गरेर बेलुका लिन आउँदा पनि हो।
मलाई त ठिकै थियो, फेरि मिसेसलाई गाह्रो हुने भयो, जानु पऱ्यो होइन, नयाँ बजार हजुर।
ए ए उतै जाने फेरि तपाईँ?
अब नछोडेको त अब फिर्ता जानु पऱ्यो नि त, म त वहाँ
अनि तपाईँ त उहाँ जाँदा फेरि त्यहीँ रोक्छ त नि।
नजिक पर्छ नि त फेरि वहाँ त। यहाँ।
बिरामी हुनुहुन्छ, यसो भेटेर त आउन त नि भनेर हिँडेको हो, अरू त्यस्तो यताउता घुम्न गर्न जानलाई हिँडेको त होइन कि।
इमान्दारपूर्वक चाबी दिनुहोस्।
हजुर।
औषध लिन जाँदैछ भनेर चाहिँ हामीले जानकारी,
मैले यहाँ जानकारी गराएर कार्ड पनि देखाएर मेरो यहाँबाट आएर उहाँ सरको हुनुहुन्थ्यो, उहाँलाई देखाएर सबै गरेर म निस्केको।
त्यही पनि हामीलाई अब जानकारी गरेर हामीलाई चाहिँ नम्बर टिपाएर हिँडिदिनु होला है त।
हुन्छ सर, यो जानकारी मलाई थाहा भएन के अरे, आज भयो हस् हस्।
है अब जानकारी भयो ल ल है है। होइन, म त
के हो तपाईँको? हेलो सर, के हो? के भएको?
होइन, यहाँ सुन्नु न मेरो कुरा, तपाईँको कुरा नसुन्नु।
बिरामी चाहिँ यहाँ त ल्याएर आइसोलेसन राखेको घरमा, उहाँबाट उहाँ हस्पिटलबाट चाहिँ डिस्चार्ज गरिदिइसक्यो।
9 बजी त घरै बस्ने भनेको छ 9 बजीसम्म घर चाहिँ 9 बजी
कुन हस्पिटलबाट?
ग्यालेक्सीबाट।
खै कार्डहरू
हामीले सटर बन्द गरेर घर बस्ने, 9 बजीपछि हिँड्नु भएन।
यता साइडमा रोक्नुहोस् न।
भर्खरै सरसँगै गएर खाना छोडेर आएको सर म।
कहिले के हुनुहुन्छ? यता साइडमा रोक्नु न।
पहिले गेट हेरौँ त, गेट हेरौँ न।
होइन, अब किनभने साइडहरूमा काम भइरहेको छ सर, साइडमा मान्छे राखेर हामीलाई त अब काम त भइरहेको छ नि सर, सबै ठाउँमा काम भइरहेको छ नि तपाईँको।
पास भएकोलाई हामीले छोड्छौँ। आज काम पनि बन्द बन्द होइन, त्यही वरिपरि भएको छ, भित्रै छ।
वरिपरि होइन, हाम्रो साइडमै हिजो हामीले व्यवस्था गरेर हामी चाहिँ मैले
तपाईँले कुरा कति बुझ्नुभयो? तपाईँ हिँड्नलाई यो कार्डले भएन, जिल्ला प्रशासनको पास चाहियो। ठेकदारजी कुरो बुझ्नुभयो? ल
अब ठिकै छ सर, बरु अब नजाउँला होइन, आजबाट त्यो बरु पास निकालौँला भोलिबाट।
ल भयो हजुर।
अब
होइन, तपाईँ आज कुरो बुझ्नुहोस्, 5 बजे आएर बाइक लानु होला, 5 बजीसम्म यहीँ होल्डिङमा हुन्छ है।
सर यहाँ अब न यता हिँडेर जाने न यता हिँडेर जाने हुन्छ नि त हामी त।
चाबी दिनु, चाबी चाबी दिनु,
अब हामीलाई त तपाईँको अब सबैजना हिँडिरहेको छन्, काम भइरहेको छ अनि हामीले त पाउनु पऱ्यो नि त सर।
चाबी दिनुहोस् न।
अब हामीले मान्छे बोकेर हिँडेको छैन, मान्छे काम साइडमा व्यवस्था गरेको छौँ। अब हामी बिहान जाने बेलुका आउन त पाउनु पऱ्यो नि सर, हामी दिनभरि हिँड्ने होइन।
राष्ट्रिय गौरवको आयोजना हो तपाईँहरूको?
के हो राष्ट्रिय गौरव नभए निर्माणको काम भनेपछि त हुनु
राष्ट्रिय गौरवको आयोजना हो,
होइन होइन,
पऱ्यो नि।
निर्माणको भनेको छैन नि।
के भनेको छ त निर्माण?
निर्माण भनेको
राति भनेको त त्यो सामान बोक्ने भनेको, मान्छे हिँड्ने भनेको होइन नि।
हेर्नु
राति काम हुन्छ मान्छेको।
सरी सर, त्यो त कुरा होइन, जस्तो रेगुलेसन छ हामी त्यही गर्नुपर्छ। हजुर 5 बजेपछि आउनु होला।
राष्ट्रिय गौरवको आयोजना भनेको बोलाचलो आउनु पऱ्यो दाइ, के हो कसो हो भनेर हामी पनि त त्यो अनुसारले हिँडेछौँ नि त। त्यतिखेर कहाँ हिँडेछौँ त नि? किन हामीले हिजै व्यवस्था गरेछौँ, त्यो पनि मान्छेलाई हिँड्नै नपाउने भनेपछि काम त किन धेरै बाटोमा भिड गर्ने, साइडमा व्यवस्था गरेछौँ।
भनेको कामदारलाई त्यहीँ राख्नु भएको छ तपाईँहरूले।
मान्छे त झ्याउ छ कि, यता जान पनि टाढा भयो, घर जान पनि टाढा भयो,
तपाईँ जहाँबाट आएको त्यहीँ फर्किनु।
जान नै टाढा।
अनुरोधै हो, हामी त 9 बजीसम्म त दिएकै छौँ।
होइन, तपाईँको कुरा राम्रो, यो त सबैले मान्नुपर्ने कुरै हो, एकजना व्यक्तिलाई होइन, सबैलाई होइन।
हजुर यसो अब यसो गरिदिनु भयो हजुरलाई पनि
इमर्जेन्सी काम म अस्ति नै उहाँ भाइसँग भनेर गएको थिएँ, त्यो छ नि यसो गर्छु, उताबाट एकजना भाइ यहाँ बोलाउँछु, उसलाई सामान दिन्छु एउटा, दिएर पठाउँछु, हुन्छ
यो गाडी यहीँ हुन्छ सर, बेलुका 5 बजी मात्रै छोड्छौँ हामीले है।
ल हुन्छ, त्यो त केही छैन, तपाईँले मानौँला।
अब तपाईँले कसरी व्यवस्था गर्ने गर्नुहोस्, हामी सहज गरिदिन्छौँ, सहज गरिदिन्छौँ।
उताबाट एउटा स्कुटर त यहाँ आउनु दिनु है, त्यो गर्नु चाहिँ बाध्यता हो क्या।
ल ल ल ल, हामी सहज गरिदिन्छौँ।
पनि म आफैले सूचना निकालेर बन्द गरेको होइन। अब आमा बिरामी भएपछि भोलि केही हो भने त देख्न पनि पाइन्न नि त, भेट्न पनि पाइन्न, गएर मात्र आऊँ भनेर हिँडेको खास। रोकिदिनु भयो। अब ठिकै छ त नि, बच्चा लिएर आएको, म फर्किन्छु घरै जान्छु, चाबी दिनु भन्दा पनि दिनुभएको छैन।
यता कति टाढा पुग्नुभयो?
यता नि महेन्द्र गुफा पारी हो, टाढै हो, अर्मला हो क्या दिहीमा।
ओहो,
यता पनि रानी बच्चा लिएर त म कतै पनि जान सक्ने अवस्था छैन।
बिच बाटोमा हुँदो रहेछ, बिच बाटोमा रोकिदियो, समातियो। अब के गर्नु?
होइन, समातियो भन्दा पनि अब हामी आफ्नै गल्ती हो हुन त, घरबाट निस्किएको थिएन बाहिर, अफिसै बन्द गरिएको छ होइन। अब आमालाई भेटौँ न त एकचोटि, दमको बिमारी हुनुहुन्छ आमा, अब गएर खुर्र गएर एकछिन भेटेर आऊँ भनेर हिँड्यो। अब थाहा पनि भएन, यति साह्रै टाइट छ भने थाहा नि, मलाई हिँडेकै थिएन, अफिस बन्द छ, हिँडेको थिएन।
बाट मान्यता प्राप्त भएर दिएको हामीलाई, यो हेर्नुहोस् न, पढ्नुहोस् न, अनुमति पाएको के गभर्मेन्टबाटै।
यो कोही न कोही हस्पिटलले दिन्छ यो औषधि?
हजुर, यो सरकारबाटै यो सर, यो एमएलमा उस गरेर खानुपर्छ सर, दबाईको ढक्कन हुन्छ सर, थोरै थोरै एमएलमा खानुपर्छ।
अनि कसरी खानुपर्छ यो औषधि खाने चाहिँ कसरी हो? तपाईँ स्वयं आफै युज गर्ने हो यो औषधि?
हजुर,
तपाईँ युजर हो?
यो चाहिँ हजुर,
ए
यो गभर्मेन्टले दिएको हो क्या हामीलाई सर, सरकारले।
ल ल, तपाईँ जस्तै उहाँहरू पनि यसरी बस्नुभएको छ, होल्ड गर्नुहोस्, कति बेला आदेश आउँछ अनि सम्झाएर छोड्ने भनेपछि अनि म त्यति बेला छोड्छु।
कति लाग्छ सर टाइम?
त्यो भन्न सकिनँ। पोखरा भनेपछि तपाईँले
मैले त फेरि भात लगेर जानुपर्छ, कामदारलाई त खाना त दिनु पऱ्यो नि त, काम गर्ने मान्छेलाई भोको राख्नु त भएन।
सुन्नु न सर, कामदारलाई त्यहीँ म्यानेज गर्ने भनेको बुझ्नु भएन।
अनि मैले थाहा भएन कि सर,
अरू बेला तपाईँले घरबाट लानुहुन्थ्यो कि अरू ठाउँबाट लानुहुन्थ्यो, त्यो आफ्नो खुसी थियो।
मैले हिजो पनि घरबाटै लगेँ।
अहिले त माछा पालन गर्ने ठाउँमा कामदार अनिवार्य छ भनेपछि त्यहीँ म्यानेज गर्नु पऱ्यो कि सर।
होइन, यस्तै कस्तो भयो भने सर, म थाहा भएन नि त, थाहा भएपछि त म दिइहाल्छु मैले, थाहा नभएपछि कस्तो के गर्नु त?
सरी सर, यसरी हुँदैन, यता राख्नुहोस् है सर। विवाह मार्छेनलाई कता हिँडे?
COVID-19।